जयमसिह्। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको महिमा अनि अनुग्रह तपाईहरूसँग सदा सर्वदा परमेश्वरले वास गर्नुभएको होस् भनिकन हामी विश्वास गर्दछौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ कृपया आफ्नो प्रार्थना विषयको निम्ति कमेन्ट गरिदिनुहोला। नभए हामीले भिडियोको डिस्क्रिप्सनमा लेखी पठाइएको नम्बरमा हामीलाई सिधा वाट्सएपमा पनि तपाईहरूले प्रार्थना आशिष माग्न सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको परिवार, आफन्त, टोल, छरछिमेकमा तपाईँको जुनसुकै काम अथवा रोगी बिरामीहरूको निम्ति प्रार्थना चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी प्रत्येक महिनाको पहिलो मंगलबार अनि अन्तिम शुक्रबार नियमित रूपमा तपाईँहरूको नाममा प्रार्थना गरिराखेका छौँ। यदि तपाईँहरू पनि आफ्नो नाममा प्रार्थना गर्न सुन्न चाहनुहुन्छ भने हामीलाई आफ्नो नाम, ठेगाना र तपाईँहरूको प्रार्थना विषयहरू वाट्सएपमा पठाउन सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, आज तपाईँहरू निरन्तर प्रार्थना गरिराख्नु भएको छ, निरन्तर आशिष पाइराख्नु भएको छ। तपाईँको मनमा त्यो लाग्न सक्छ, तर तपाईँलाई दुष्ट शैतानले कतै न कतैबाट अन्धकारको खाडलमा कसरी लाने भन्ने कुरालाई डोर्याउने कोसिस गरिराखेको छ। विश्वासी मण्डली मित्रहरू, आज तपाईँको निम्ति हामीले लिएर आइसकेका छौँ चङ्गाई र आशिषको प्रार्थना। अनि आजको प्रार्थनामा हामीले निकै महत्त्वपूर्ण विषयहरूलाई प्रार्थना गर्नेछौँ। आज मानिसहरूले निकै लामो सफलतामा अनि सफलता प्राप्त गर्न चाहनुभएको छ, तर त्यो सफलता पाउनुभएको छैन। आज हामी त्यो सफलता प्राप्त होस् भनेर प्रार्थना गर्नेछौँ। टाउको दुखाइको कारणले धेरै मानिसहरूले हामीहरूलाई कमेन्ट वाट्सएपमा, मेसेन्जरमा हामीलाई कमेन्ट गर्नुभएको छ। अनि टाउको दुखाइको निम्ति हामीले प्रार्थना गर्नेछौँ। कम्मर दर्दको निम्ति हामीले प्रार्थना गर्दछौँ। कति मानिसहरू एकदमै आत्तिने बानी छ, त्यो आत्तिने बानीको निम्ति प्रार्थना गर्दछौँ। कति परिवारमा, श्रीमान श्रीमतीहरूमा, छरछिमेकहरूमा, धेरै व्यक्तिहरूमा शङ्काका कुराहरू उब्जिएका छन्। त्यो शङ्काको निम्ति हामीले प्रार्थना गर्नेछौँ कि येशूको नाउँमा त्यो शङ्का ल्याउने आत्मा येशूको नाउँमा हटोस् भनेर। अनि अरूको निम्ति गाली बेइज्जती ईर्ष्या गर्ने जुन आत्मा दुष्टले हालिएको हुन्छ, त्यो आत्मा र त्यो गाली गलोच गर्ने हृदयको निम्ति हामीले आज येशूको नाउँमा त्यो गाली गलोच गर्ने, गाली बेइज्जत गर्ने आत्मालाई हकार्नेछौँ। अनि ऋणबाट एकदमै ग्रसित हुनुहुन्छ, तपाईँको ऋण तिर्न सक्नुभएको छैन, आज तपाईँको सम्पूर्ण ऋण कर्जको आत्मा परमेश्वरको हातमा राख्नेछौँ। अनि कति मानिसहरू डराउने आत्मा छ, चिन्तामा हुनुहुन्छ, आफ्नो कारोबार, घर घडेरी, जग्गा जमिन बेच्न खोज्नुभएको छैन, बिक्री भइराखेको छैन, तर पनि त्यो बेच्न खोज्दै गर्दा बिक्री हुँदैन कि भनेर कतिपय मानिसहरू डराउनु भएको छ। कतिपय मानिसहरू मेरो रोग निको हुँदैन कि भनेर डराउनु भएको छ। त्यसको निम्ति हामीले प्रार्थना गर्नेछौँ। आज जन्डिसका रोगीहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि कमलपित्तका बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ र कमजोरी आत्माहरूको निम्ति प्रार्थना गर्नेछौँ। यो प्रार्थना पुरा सुन्नुहोस्। तपाईँले यो प्रार्थना सुन्दा सुन्दै करिब 5 मिनटमै तपाईँको आज सम्पूर्ण समस्याहरू येशूको नाममा हटिजानेछ। In the name of Jesus Christ, Holy Spirit, पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। आउनुहोस्, सबैजनाले घुँडा टेक्नुहोस् अनि प्रार्थनामा सहभागी हुनुहोस्। अनि तपाईँहरूले पनि प्रार्थना सँगसँगै आफ्नो कुन रोग छ, तपाईँ सफलता हुनुभएको छ कि छैन, सफलता हुनुभएको छैन भने येशूको नाममा म सफलता हुनेछु भनेर घोषणा गर्नुहोस्। आउनुहोस्, परमेश्वरलाई हामीले आफ्नो महिमा चढाउँ, परमेश्वरलाई पुकारौँ, परमेश्वरलाई धन्यवादका प्रार्थनाका भेटीहरू चढाउँ र हामी परमेश्वरमा आशिषित हुनलाई अगाडि बढाउँ। आउनुहोस्, सबैजनाले घुँडाहरू टेक्नुहोस् र आफ्ना दुई हातहरू माथि उठाउनुहोस् अनि तपाईँहरूले निरन्तर प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबैले प्रार्थना गरौँ। हालेलुया। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे सर्वोच्चका सर्वज्ञानी सर्वश्रेष्ठ महान पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिलाई, तपाईँको नाउँलाई हामीले उचाल्दछौँ अनि पुकार्दछौँ। हे परमेश्वर, आज तपाईँ परमेश्वरको समीपमा आएका छौँ। तपाईँ परमेश्वरको हजुरी र तपाईँ परमेश्वरको उपस्थितिमा हामीलाई तपाईँले निगाह दिनुहोस्। प्रभु येशू, तपाईँ परमेश्वरको महिमा होस्। हाम्रो अधर्म र हाम्रो पापलाई तपाईँले मेटाउनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। आजको सुन्दर साँझ तपाईँ परमेश्वरले दिनुभयो, यो सुन्दर साँझ दिनुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले अनि तपाईँको जिउँदो सामर्थ्यले अनि तपाईँ परमेश्वरको शक्तिले प्रभु येशू हामीलाई तपाईँ परमेश्वरले चलाउनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान परमेश्वर, यो समय यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। जुन देशबाट, जुन जिल्लाबाट, जुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ, हे पवित्र आत्मा, तपाईँ परमेश्वरले प्रभु यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई आशिष दिनुहोस्। In the name of Jesus Christ, Holy Spirit, Sekha Reba Mara Khaba Ikha Rabalaba Sanda Rabbala Jesus Christ. प्रभु, म यो समय आज मानिसहरूले प्रभु आज कति सफलता प्राप्त गर्नलाई सङ्घर्ष गर्नुभएको छ, तर अन्धकारका खाडलहरूले, अन्धकारले मानिसहरूलाई त्यो सफलताबाट पछाडि हटाउनलाई असफलताको बाटो हालिदिएको छ भने येशूको नाउँमा त्यो सम्पूर्ण असफलताहरू येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा त्यो असफलताको आत्मालाई हकार्दछु। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु सफलता मिलाउनुहोस् तपाईँको छोराछोरीलाई। ओ प्रभु येशू मसीह, मानिसहरूका जीवनमा, मानिसहरूका योजनामा, आफ्नो मनमा, परिवारमा विभिन्न सफलताका पाइलाहरू चाल्ने हिम्मत गर्नुभएका तपाईँको छोराछोरीहरूलाई प्रभु हरेक कष्टबाट, हरेक दुःखबाट, हरेक यात्राबाट, हरेक योजनाबाट, हरेक कामबाट तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई सफलताको मार्गदर्शन दिनुहोस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे सर्वोच्चका सर्वज्ञानी सर्वश्रेष्ठ यहोवा, तपाईँ परमेश्वरसँग आज हामीले चढाएको यो सफलताको भेटीलाई कुनै पनि मानिस प्रभु अहिलेसम्म असफलता भएको छ भने येशूको नाउँमा सफलताको आशिष दिनुहोस्। येशूको नाउँमा सफलताको घोषणा गर्दछौँ। Blessing, healing, touch my Lord Jesus Christ. प्रभु सम्पूर्ण कुरामा सफलता दिनुहोस् महान परमेश्वर। सबै व्यक्तिले यो प्रार्थना सुन्नुभएको व्यक्तिको जीवनमा जुन किसिमको विश्वासका साथ सफलताको निम्ति अगाडि बढ्नुभएको छ, हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले सफलतामा डोर्याउनुहोस्। प्रभु येशू तपाईँ परमेश्वरमा हामीले यही प्रार्थना गर्दछौँ। हे मेरो परमेश्वर, तपाईँ सर्वज्ञानी र सर्वश्रेष्ठ परमेश्वरको नाउँमा प्रभु यो समय हामी टाउको दुखाएका बिरामीहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हे पवित्र आत्मा, जुन व्यक्तिको टाउको दुखेको छ, ओ प्रभु येशू तपाईँ परमेश्वरले लगाउनु भएको त्यो काँडे मुकुटद्वारा, तपाईँलाई पहिराइएको त्यो शिरको काँडे मुकुटद्वारा, हे सर्वज्ञानी सर्वश्रेष्ठ महान परमेश्वर, हे येशू मसीह तपाईँ परमेश्वरको नाउँमा प्रभु तपाईँ परमेश्वरको शक्तिशाली आत्माद्वारा प्रभु तपाईँ परमेश्वरको निगाह र अनुग्रहद्वारा त्यो टाउको दुखाइ, टाउको कष्टहरू येशू तपाईँको नाउँमा हामीले यसै समय समुद्रको गहिराईमा भाँसिएको घोषणा गर्दछौँ। हे सर्वज्ञानी सर्वश्रेष्ठ महान परमेश्वर, तपाईँ त मेरो परमेश्वर हो, तपाईँ याकुब र इसहाकको परमेश्वर हो, तपाईँ अब्राहमको परमेश्वर हो। हो प्रभु येशू, आज तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा यो टाउको दुखाइको सम्पूर्ण समस्याहरूलाई येशूको रगतमा कुल्चदछु। तपाईँ परमेश्वरले प्रभु यो टाउको दुखाइको समस्याबाट चङ्गाई अनि छुटकारा दिनुहोस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे महान परमेश्वर, यो समयमा प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा म कम्मर दर्द भएका बिरामीहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। हे परमेश्वर, तपाईको शक्तिशाली नाउँमा प्रभु यो कम्मर दर्द भएको छ, कम्मर दुखिराखेको छ, ओ प्रभु येशू आज यो समयमा तपाईँ परमेश्वरले कम्मर दर्द भएका रोगी बिरामीहरूलाई येशू तपाईँ परमेश्वरका ती काँटी ठोकिएका हातले छुनुहोस्। Blessing, healing, touch my Lord Jesus Christ. ओ प्रभु, अरू कोही छैन हाम्रो पुकारा सुन्ने, हाम्रो प्रार्थना सुन्ने अरू कोही छैन प्रभु येशू। तपाईँ परमेश्वरको शक्तिलाई पुकार्छौँ अनि तपाईँको नाउँलाई उचाल्छौँ। तपाईँ वैभवमा हुनुहुन्छ प्रभु, तपाईँ त्यो सिंहासनबाट तपाईँ परमेश्वरले हाम्रो पुकारा र प्रार्थना सुन्नुहुन्छ। प्रभु आज यो समय कम्मरको दर्द भएका सम्पूर्ण रोगी बिरामीहरूलाई हे येशू तपाईँको नाउँमा म हकार्दछु। ओ प्रभु येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा, तपाईँ परमेश्वरको जिउँदो आत्मा र उपस्थितिमा, तपाईँ परमेश्वरको शक्तिशालीमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको छत्रछायामा रहेका छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले यो कम्मरको दर्दबाट छुटकारा दिनुहोस् र यो कम्मरको दर्द यसै समय येशू नासरतको नाउँमा हटिसकेको घोषणा गर्दछु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु र म प्रार्थना गर्न चाहन्छु एकदमै आत्तिने व्यक्तिहरूको निम्ति। प्रभु आज काम गर्दा मानिसहरू आत्तिएका छन्, छिटो काम गर्न चाहिरहेका छन्, तर पनि परमेश्वर आज त्यो आत्तिने आत्माहरू होइन, तपाईँ परमेश्वरले आफ्नो समयमा आफ्ना छोराछोरीहरूमा असल कार्य गर्नुहुन्छ। प्रभु तपाईँ परमेश्वरमा हामी यो आशिष माग्दछौँ अनि हाम्रो सम्पूर्ण टिमले तपाईँ परमेश्वरसँग यही अनुग्रह चढाउँदछौँ। हे परमेश्वर, तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई, तपाईँको विजयलाई, तपाईँ परमेश्वरको बौरी उठाइलाई, तपाईँ परमेश्वरको उत्सुकताको वचनलाई, तपाईँ परमेश्वरको निगाहलाई, तपाईँ परमेश्वरको सामर्थ्यलाई प्रभु हामीले बुझेका छौँ, हामीले जानेका छौँ। ओ प्रभु तपाईँले आज हाम्रो जीवनमा यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिहरूलाई प्रभु जुन आत्तिने आत्माहरू छ प्रभु शान्त भएर धैर्यका साथ, आत्मविश्वासका साथ परमेश्वरमा घुँडा टेकेर हर दिन हर समय प्रार्थनाका साथ प्रभु तपाईँ परमेश्वरमा हामीले यो प्रार्थना गरिराखेका छौँ। जुन व्यक्तिहरूको आत्तिने मन छ त्यो मनलाई येशू तपाईँ परमेश्वरको नाउँमा स्थिरता राख्नुहोस्। प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा निगाह दिनुहोस् भनेर प्रार्थना गर्दछौँ र हामी प्रार्थना गर्न चाहन्छौँ परमेश्वर तपाईँ परमेश्वरको शक्तिमा हे मेरो परमेश्वर शङ्का गर्ने व्यक्तिहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा आज सानो सानो कुरामा शङ्का गरेर श्रीमानले श्रीमतीप्रति, श्रीमानले श्रीमानप्रति आज गाली गलोच, हो प्रभु येशू मसीह, गाली बेइज्जतीका कुराहरू छन्। शङ्काको कारणले गर्दा परस्त्री गमनहरू छ, परपुरुष गमनहरू छ। परमेश्वर तपाईँको वचनले भन्दछ, ओ प्रभु, रायोको दाना जति विश्वास गर्यौ भने यो पहाड हट भन्ने हट्नेछ। प्रभु तपाईँको वचन कति महान छ। होली स्पिरिट प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु तपाईँको वचनले हामीलाई सिकाएको छ। प्रभु कुनै शङ्का नगरी, कुनै सङ्कोच नगरी तिमीले रायोको दाना जति विश्वास गर। प्रभु आज आफ्नै परिवारमा विश्वास छैन, आफ्नै परिवारमा शङ्का छ, आफ्नै श्रीमतीमा शङ्का छ, आफ्नै श्रीमानमा शङ्का छ, आफ्नै छोराछोरीमाथि शङ्का छ, आफ्नो बुवा आमामाथि शङ्का छ, आफ्नो छिमेकीमाथि शङ्का छ। हे परमेश्वर, यो शङ्का अनि यो गाली बेजेतको आत्मालाई येशूको रगतद्वारा हकार्दछु। In the name of Jesus Christ, blessing, healing, touch my Lord Jesus. यो शङ्काको आत्मा येशूको नाउँमा हटिजा, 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 हटिजा। गाली बेइज्जतको आत्मा येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ प्रभु येशू मसीह, जुन व्यक्तिसँग शङ्का हुन्छ, जुन व्यक्तिसँग गाली र बेइज्जतका शब्दहरू हुन्छन्, त्यो व्यक्तिसँग प्रेम हुँदैन। तर तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभु कोरिन्थीको पुस्तकमा, ओ प्रभु यदि ममा प्रेम छैन भने म हल्ला मचाउने, झ्याइँ झ्याइँ गर्ने घण्टा र झ्याली जस्तै हुनेछु। प्रभु मनमा कुनै पनि शङ्काका शब्दहरू छन् भने आज धेरै श्रीमान श्रीमतीहरूले हामीमा यस्तो प्रस्तावको प्रार्थना विषयहरू राख्नुभएको छ, जुन प्रार्थना विषयहरूले प्रभु तपाईँ परमेश्वरलाई हामीले गुहार्दछौँ, तपाईँ परमेश्वरलाई पुकार्दछौँ। आज प्रभु श्रीमानले श्रीमतीप्रति गर्ने शङ्का र श्रीमतीले श्रीमानप्रति गर्ने शङ्कालाई येशू नासरतको नाउँमा हामीले हकार्दछौँ। आज जुन व्यक्तिको हृदयमा, जुन व्यक्तिको मनमा शङ्कालु आत्माहरू छन्, यसै समय येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछौँ। गाली बेइज्जत गरेर अरूलाई व्यवस्थामा प्रभु अरूलाई गाली गर्ने, बेइज्जत गर्ने आत्माहरू छन्, येशूको रगतमा म ती व्यक्तिहरूलाई, ती आत्माहरूलाई, त्यस्ता खालका शब्दहरूलाई येशूको रगतद्वारा म प्रभु हकार्दछु। ओ परमेश्वर, तपाईँ परमेश्वरले प्रभु हाम्रो प्रार्थनाको उत्तर दिनुभएको छ, हाम्रो प्रार्थना सुन्नुभएको छ। हामी विश्वासका साथ प्रार्थना गर्दछौँ। आज प्रभु ऋणले मानिसहरू थिचेका छन्, ऋणको कारणले प्रभु कति मानिसहरू सङ्घर्षमा हुनुहुन्छ, कति मानिसहरू एक छाक खाएर पनि साउ तिर्नलाई, ऋण तिर्नलाई एकदमै मेहनत गर्नुभएको छ। प्रभु त्यो ऋणको आत्मालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि त्यो ऋणको आत्मालाई येशू तपाईँ परमेश्वरले निगाह दिनुहोस्। प्रभु त्यो ऋण तिर्न सक्ने असल कार्य तपाईँले जुटाइदिनुहोस्। परमेश्वर आज प्रभु कति मानिसहरू विदेशमा हुनुहुन्छ, कतिपय मानिसहरू विश्वको ठुलो ठुलो कन्ट्रीहरूमा भएर पनि प्रभु नेपालमा भएको घर जमिन जग्गा बेच्न खोज्नु भएको छ। प्रभु आज तपाईँको इच्छा हो भने प्रभु त्यो जमिन जग्गा बेच्ने आत्मा तपाईँले हालिदिनुहोस्, जमिन जग्गा किन्ने हृदयहरू खोलिदिनुहोस्, जमिन जग्गा किन्ने मानिसहरू जुटाइदिनुहोस्। प्रभु तपाईँ परमेश्वरको छोराछोरीले राख्नुभएको प्रार्थना छ। आज यो ऋणको आत्माले आफू बसेको घर पनि बेच्न बाध्य हुनुभएको छ, आफू बसेको जमिन जग्गा आफूले उब्जनी लगाइराखेको खेतबारीलाई बेच्ने अवस्थामा पुग्नु भएको छ। प्रभु त्यो ऋणको आत्मालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँ तपाईँको निगाह र अनुग्रहले चलाउनुहोस्। प्रभु यो समयमा प्रार्थना गर्न चाहन्छु। Healing touch my Lord Jesus Christ. पवित्र आत्मा, डराउने हृदयहरू छन्, धेरै मानिसहरू डराउँछन्, सपनामा झस्किन्छन्, निन्द्रामा झस्किने, डराउने। प्रभु म के कारणले यसो भएको छु, कुन कारणले यसो भएको छु भनेर मनमा विभिन्न शङ्काहरू ल्याएर अनि त्यो डराउने हृदयहरू छन्। यसो तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँको वचनले भन्नुभएको छ, नडराऊ किनकि म तिम्रो साथमा छु अनि अल्फा र ओमेगा म नै हुँ, आदि र अन्त्य म नै हुँ। प्रभु तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, तपाईँको छोराछोरीलाई शक्ति दिनुहोस्। जुन जुन व्यक्तिहरूको डराउने आत्माहरू छ, जुन जुन व्यक्तिहरूको डराउने हृदयहरू छ, हे परमेश्वर सर्वोच्चका पवित्र आत्मा तपाईँ परमेश्वरको नाममा यो डराउने हृदयहरूलाई, डराउने मानिसहरूलाई, डराउने आत्माहरूलाई येशूको रगतमा हामी हकार्दछौँ। In the name of Jesus Christ, Holy Spirit Jesus. प्रभु यो समय हामी प्रार्थना गर्न चाहन्छौँ। जन्डिसले थलिएर, जन्डिसको कारणले मानिसहरूको पेटमा धेरै पानीहरू जमेको छ, जन्डिसको कारणले गर्दा मानिसहरूले ज्यान गुमाउनु भएको छ, जन्डिसको औषधि खाँदा खाँदा पनि जन्डिस निको भएको छैन। प्रभु येशू तपाईँ परमेश्वरको उपस्थिति र तपाईँ परमेश्वरको वचन अनि तपाईँ परमेश्वरको नाउँको आवश्यकता छ ती व्यक्तिहरूलाई, जुन व्यक्तिहरूलाई जन्डिस भएको छ। येशू तपाईँ परमेश्वरको रगतमा म त्यो जन्डिसको सम्पूर्ण त्यो प्यालोपनलाई येशूको रगतद्वारा म हकार्दछु अनि येशूको रगतका छिटकाइद्वारा त्यो जन्डिस भएका रोगीहरूलाई निको र चङ्गाई अनि ब्लेसिङको घोषणा गर्दछु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरले तपाईको शक्तिले अनि तपाईको नाउँले मानिसहरूले घुँडा टेकेका छन्। तपाईले गर्नुभएको अलौकिक कार्यले, तपाईले गर्नुभएको त्यो प्रेमले, तपाईले बगाउनु भएको त्यो क्रुसको बलिदान र रगतले प्रभु आज तपाईँ परमेश्वरले जन्डिसका रोगीहरूलाई निको पार्नु भएको छ, धुनु भएको छ भनिकन विश्वासका साथ प्रार्थना चढाउँदछौँ। जन्डिसको आत्मा यसै समय येशू नासरतको नाउँमा सम्पूर्ण जन्डिसको रोगीहरूको शरीरबाट येशूको नाउँमा हटिसकेको घोषणा गर्दछौँ। महान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु आज मानिसहरूको शरीरमा, मानिसहरूको अङ्ग अङ्गमा आज कमल पित्तको रोगले मानिसहरू ग्रसित छन्। कमल पित्त सामान्य रोग भए पनि प्रभु मानिसहरूको शरीरमा यस्ता रोगहरूले बास गर्दछन्। तर पनि त्यो कमल पित्तका आत्माहरू, कमल पित्तका रोगहरू, कमल पित्तले ल्याएका शरीरका चिन्ता र भय र डरका आत्माहरू येशूको नाउँमा हामी हकार्दछौँ। त्यो कमल पित्तको सम्पूर्ण समस्याहरू हे येशू तपाईँ परमेश्वरको पवित्र आत्मा र अनुग्रहद्वारा त्यो कमल पित्तको सम्पूर्ण रोगहरू हटिसकेको घोषणा गर्दछौँ। In the name of Jesus Christ. हे पवित्र आत्मा, आज मानिसहरूले निकै कमजोरी बेहोर्नु परेको छ। हो प्रभु येशू मसीह, सफलता प्राप्त नभएर कमजोरी बेहोर्नु परेको छ। टाउको दुखाइको कारणले, कम्मर दुखाइको कारणले प्रभु मानिसहरूले कमजोरी बेहोर्नु परेको छ। आत्तिने मन भएका व्यक्तिहरूले कमजोरीपन बेहोर्नु परेको छ। शङ्का गर्ने व्यक्तिहरूले कमजोरीपन बेहोर्नु परेको छ। प्रभु गाली बेइज्जत गरिराखेका, खाइराखेका मानिसहरूले आज कमजोरीपनको आत्मा बेहोर्नु परेको छ। ऋणका कारणले मानिसहरू कमजोरी भएका छन्। डराउने व्यक्तिहरू कमजोरी भएका छन्। जन्डिसका रोगका मानिसहरू कमजोर भएका छन्। कमलपित्त रोगका मानिसहरू कमजोरी भएका छन्। प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा शरीरमा भएका विभिन्न कमजोरीपनहरू, आलस्यपनहरू, रुगाखोकीका समस्याहरू अनि सबै नाक कान घाँटीका समस्याहरू, आँखाका समस्याहरूलाई हे सर्वज्ञानी सर्वश्रेष्ठ सर्वोच्चका पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा यो कमजोरीपनको आत्मा यसै समय यो 5 मिनटमा हटिजा भनिकन घोषणा गर्दछौँ। Healing touch my Lord Jesus Christ. शिखा रिबा मारा खबा एखा रबा लबा सान्दा रब्बाला जीसस क्राइस्ट। प्रभु तपाईको नाउँमा प्रभु हामीले प्रार्थना गर्न चाहन्छौँ। हाम्रो प्रेयर रुमलाई प्रभु डेकोरेसन गर्नु छ। हाम्रो प्रेयर रुममा धेरै विश्वासीहरूको सङ्ख्या वृद्धि गराउनु छ अनि हाम्रो प्रेयर रुममा चाहिने विभिन्न खर्चहरू छ प्रभु। प्रेयर रुम डेकोरेसन गर्नु छ, कम्प्युटर र ल्यापटपहरू खरिद गर्नु छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई त्यो खरिद गर्नलाई चाहिने आवश्यकका सम्पूर्ण सामानहरू जुटाइदिनुहोस् प्रभु। त्यो खर्चहरू तपाईँले जुटाइदिनुहोस् प्रभु। हाम्रो प्रेयर रुमलाई माना मुठी खोल्न सक्ने, मुठीहरू दशांश भेटीहरू खोल्न सक्ने सहायता तपाईँ परमेश्वरले जुटाइदिनुहोस् प्रभु। देश विदेशबाट अनि सम्पूर्ण जुन ठाउँ जुन जिल्लाबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई प्रभु उहाँहरूको इच्छा भयो भने प्रभु, ओ प्रभु मुठी मुठी गरेर माना बन्छ, माना माना गरेर पाथी बन्छ भनेको जस्तै प्रभु तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा हाम्रो तपाईँ परमेश्वरको राज्य बढाउनलाई निगाह दिनुहोस्। तपाईँ परमेश्वरको राज्य हो। तपाईँ परमेश्वरको राज्यमा आवश्यक पर्ने सामानहरू, डेकोरेसनमा लाग्ने खर्चहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु येशू तपाईँ परमेश्वरले हामीलाई निगाह दिनुहोस्, तपाईको सामर्थ्यले छुनुहोस् प्रभु। यो प्रार्थना जो जतिले सुन्नुभयो, जुन देश जुन ठाउँबाट सुन्नुभएको छ, हरेकको परिवारमा तपाईँले सहायता गर्नुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्। शरीरबाट तपाईँ परमेश्वरको नाउँमा यिन सम्पूर्ण रोग र समस्याहरू हटिसकेको घोषणा गर्दछु। परिवारमा भएका शङ्का र उपशङ्काका समस्याहरू हटिसकेको घोषणा गर्दछु। तपाईको छोराछोरीलाई प्रभु मुठी खोल्ने आशिष दिनुहोस्। प्रेयर रुम तपाईँ परमेश्वरको सङ्गतिको लागि हो, प्रार्थना तपाईँ परमेश्वरको राज्यको लागि हो, आराधना तपाईँ परमेश्वरको महिमाको लागि हो। हो प्रभु येशू मसीह, तपाईँ परमेश्वरको महिमा, आराधना र सङ्गतिको निम्ति हामीलाई चाहिएका सम्पूर्ण आवश्यक चिजहरू जुटाइदिनुहोस् प्रभु। तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु। यो प्रार्थनामा जो जति अहिलेसम्म सहभागी हुनुभयो हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरको प्रेमले भर्नुहोस्, तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। आजको सम्पूर्ण प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि यो असल साँझमा प्रभु मिठो निन्द्रा दिनुहोस् अनि भोलि बिहानको सूर्योदयसँगै असल काम कार्यमा तपाईँ परमेश्वरले तपाईँको छोराछोरीहरूलाई नयाँ गरेर बिउजाउनुहोस् भनिकन सबै आधार भक्ति महिमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछौँ। विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।